नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक सचेतक पुण्य गौतम दाइ, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, जस्तो भनौँ न अहिले यो चुनावी माहौलमा चाहिँ विभिन्न किसिमको चर्तीकलाहरू हामी देखिरहेछौँ होइन, नाटक हामी हेर्दैछौँ, अझ कति हेर्नुपर्ने बाँकी नै होला। एउटा मैले तपाईँको चाहिँ एउटा भिडियो क्लिप्स देखाएको थिएँ। अब रास्वपाको नेत्री, चर्चित नेत्री रेणु दाहालसँग भेट्दै हुनुहुन्छ होइन, उहाँले एउटा चाहिँ तपाईँको महिला सम्बन्धी अभिव्यक्ति दिनुभएको रहेछ।
जबसम्म त्यो महिला जसलाई चाहिँ उसको शरीरमा कुनै पनि हानि नोक्सानी
हजुरले प्ले गर्दै हुनुहुन्छ, एकचोटि प्ले गरिदिनुहोस् त। अब के हो यो खासमा, यो विषय अलिकति स्पष्ट पार्नु
यहाँ मसँग भिडियो छ, एकचोटि सुनौ न।
छैन, जबसम्म त्यो बलात्कृत महिला जसलाई चाहिँ उसको शरीरमा कुनै पनि हानि नोक्सानी भएको छैन, बलात्कृत भइसकेपछि नै उसलाई केही पनि भएको छैन भनेदेखि बलात्कृत हुनु र उसलाई कसैले झापड लगाउनुमा चाहिँ कुनै पनि फरक छैन भन्छु। जबसम्म।
दाइ, के हो यो?
हजुर,
अब झापड लाउनु र रेप हुनु एउटै हो?
अब सोभिता गौतम बहिनी भाग्यले साथ दिएर कहिले उमेरमा संसद छिर्नु हो यस्तो लाग्छ।
एकदम हो,
उहाँको बुद्धि बङ्गारा पलाउन अझै बाँकी छ र उहाँ त कानुनको विद्यार्थी पनि हो क्यारे।
एकदम हो। अनि हेर्नुहोस् त,
अब कानुनको विद्यार्थीले कानुनको बर्खिलापमा यस खालको भड्किलो र अशोभनीय अमर्यादित टिप्पणी गर्नु आफैमा सामाजिक लज्जाको विषय हो। त्यसमा पनि नारीको पीडा माथि नुनचुक खोर्सानी छर्किए जस्तै भयो।
एकदम हो, हो हजुर, हो हो,
र यो हुन त रास्वपावाला मान्छेलाई केही लाजै हुँदैन जे बोल्न पनि।
एकदम हो।
अब आफूलाई प्रखर वक्ता, कानुनको विज्ञ सम्झिने सोभिता गौतमले, बहिनी सोभिता गौतमले अब रेपलाई एउटा साधारण थप्पडको रूपमा तुलना गर्नु भने यो घोर अमर्यादित गैर कानुनी कुरा हो, घोर अन्याय हो र यस्तो गर्न पाइँदैन।
महिलाहरूप्रति यो अन्याय भएन दाइ यो त?
र यो उनले गलत गरेकी छिन् र उनको बुद्धिको भाँडोमा बिर्को लागेको छ र यो के अभिव्यक्ति दिएकी हुन्। हुन त यो केही समय अगाडिको
रास्वपामा यस्तो खालको प्रशिक्षण कसले दिने रहेछ पुण्य दाइ यो खासमा?
त्यहाँ प्रशिक्षणै छैन। अब जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने मान्छेहरू छन्। एनार्किजम हाबी छ, अराजकता। र यो कुरा चाहिँ अलिक अगाडि पनि कन्ट्रोभर्सियल बनाएको थियो होइन।
एकदम हो,
नारी भएर नारीको पीडामा झन् संवेदनशील बन्नुपर्नेमा उल्टै तपाईँको बलात्कार जस्तो जघन्य अपराधलाई पनि सिम्प्लिफाई गर्ने, त्यसको सामान्यकरण गर्ने काम उनले गरेकी छिन्।
एकदम हो।
र यो मानवीय हिसाबले पनि यो ठुलो गल्ती हो, अमानवीय कुरा।
अमानवीय कुरा आयो नि त दाइ यो त। हो,
तपाईँलाई म भन्छु, त्यो जघन्य फिल्मी स्टाइलको रेपलाई रेप सम्झिने र जोर जबरजस्ती गरेको अथवा कसैको पनि मेन्टली ह्यारेसमेन्ट हुने गरी उसको लाइफै ड्यामेज गर्ने गरी, चाहे नाबालिका उमेरमा होस्, चाहे साबालिकामा, चाहे युवती हुँदा कसैको शरीर अस्पताल उठ्छ भने त्यो अपराधी, त्यो पापीलाई कानुन बमोजिम कठोर दण्ड दिनुपर्छ पो भन्ने त।
एकदम हो, एकदम हो, हो।
र यस्ता अत्यन्तै घिनौना अभिव्यक्ति दिएको हुनाले सोभिता गौतमको भविष्य उज्जवल छैन। यस्तै कारणले अब उनी
चितवन चिनबाट के अरे जित्ने सम्भावना देख्नुहुन्छ दाइ, के छ?
अब अहिले हेर्नु, जनआस्था न्युजले भर्खरै सार्वजनिक गर्यो, उनले आफ्नो शैक्षिक योग्यता ढाँटेकी छिन् र श्रीमानको महलमा नामै लेखेकी छैनन्।
एकदम हो।
किनभने अब त्यहाँ जनआस्थाको दाबी अनुसार उनको श्रीमानको पहिलो पत्नीसँग डिभोर्स भएको छ कि छैन भन्ने कुरा नि क्लियर छैन र उनी अरू मुद्दा पनि खेपिरहेको भन्ने कुरो जनआस्थाको दाबी छ।
ए हजुर, एकदम हो, खुलाउनु भएन होस्।
त्यसकारण उनले पतिको नाम महलमा नाम लेख्नु पर्दैन, समथिङ के घिमिरे के हो लेख्नुपर्छ कि पर्दैन बहिनी, होइन। अर्को कुरो शैक्षिक योग्यता चाहिँ उनले स्नातकोत्तर लेखे पनि उनले ब्याचलर गरेकी हुन् र मास्टर्स भर्खर जोइन गरेकी हुन सक्छिन्, त्यसकारण शैक्षिक योग्यता उनले ढाँटेकी छिन्। अब जे छ त्यही लेखे भइगयो नि त भन्ने कुरा जनआस्थाको दाबी छ।
हजुर हो, एकदम हो,
अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा यस्तै यस्तै रहेछ। अब घन्टी बजाउँदै के के भन्दै आउने होइन। अब एकदमै तपाईँको हाम्रो वैदिक सनातनी धर्म परम्परा संस्कार विरुद्ध धावा बोल्ने स्वर्णिम वालले पनि चुनाव आएपछि देवघाट नुहाउन जान्छन्, अरू बेलामा पवित्र देवघाटमा हो घन्टी।
एकदम हो। घन्टी बजाइरहेको थियो त्यहाँनिर गएर।
अनि अर्को कुरो अहिले अचम्मै अपराध के भइरहेछ भने विभिन्न ठाउँको पवित्र तीर्थस्थल मन्दिरमा घुसेर निलोले पेन्ट गर्ने अनि घन्टी, चुनाव चिन्ह घन्टी लेख्ने यो खालको अपराध पनि भइरहेको छ।
त्यो त धर्ममाथिको अन्याय भएन त यो त।
अन्याय हो र यो घुसपैठ हो। फेरि उनीहरूको घन्टी भनेको चाहिँ जर्ज सोरोसको फाउन्डेसन अन्तर्गत चलेको यो पार्टी अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो र यो चाहिँ चर्चको घन्टी हो भन्छन् धेरैले होइन, उनीहरूको मन्दिरको पनि भन्दैनन् कति,
ए चर्चको घन्टी पनि लगभग लगभग यस्तै हुन्छ उसो भए।
यस्तै हुन्छ। त्यो भएको हुनाले अब मन्दिरलाई समेत छोडेनन् यिनीहरूले, चुनावी प्रचारको एउटा चुट्ठो सामग्री बनाए मन्दिरलाई पनि।
एकदम हो।
भनेपछि यिनीहरूले हाम्रो परम्परागत मूल्य मान्यता संस्कारमाथि पुरै धावा बोलेको अवस्था छ।
कहाँ बचाउँछ त नि अब? बालनजीले अस्ति संस्कार जोगाउनु पर्छ भनेर दिनुभएको त्यो वक्तव्य छ नि,
अब यसो गरी संस्कार जोगिन्छ, यही पाराले जोगिन्छ। जब संस्कार संस्कृतिको छातीमाथि छोरा रोपेपछि जोगिन्छ।
जुठो हुने बेलामा अपवित्र हुने गरी त भनौँ न होइन, पूजा गर्न जाने पाथीभरामा गएर।
ल हेर्नुहोस्, अति पवित्र माता पाथीभराको मन्दिरमा जुठो अवधिमा कमसेकम एक वर्ष त जुठो लाग्छ। त्यस्तो अवधिमा माता पाथीभराको मन्दिरमा गएर वरदान माग्ने बालेन शाहको नकचरो काम होइन। वास्तवमा त्यहाँ त श्रापै बर्सिन्छ होला जस्तो लाग्छ कि अहिले जुठोको बेला गएर।
एकदम हो। है, के त्यहाँको राईहरूको मुकुलुङहरूको चाहिँ अब सेन्टिमेन्ट पाओस् भनेर गएको जस्तो लाग्दैन है, के चाहिँ हो?
अनि त्यो उनले अनेक नाटक गर्छन्। हेर्नुहोस्, यो चुनाव हो, चुनावमा गुरुङ बस्तीमा गए गुरुङको ड्रेसअप गर्छन्, बाहुन बस्तीमा गए पण्डित बन्छन्, अनि राई लिम्बू तामाङ गुरुङ मगरकोमा गए मतवाली जस्तो बन्छन्, होइन, मूलवासी बन्छन्।
पुरा फिल्मी अभिनेता जस्तै हुँदो रहेछ तिनीहरू है, जे भूमिका दियो ढालिहाल्ने खालको।
हो, यिनीहरूको त्यही हो, सिद्धान्त छैन, केही छैन। अब यिनीहरूले सोसियल मिडियाको एल्गोरिजम कब्जा गरेका छन्, होइन, मान्छेको दिमाग भुट्ने काम गरेका छन्। अब अहिले नेपालका अधिकांश मान्छेहरू स्पेसली महिलाहरू मोबाइलमा घोप्टिएका छन्, अनि त्यहाँ जे आउँछ त्यही कुरा सत्य मानेर हिँड्ने, भर्चुअल रियालिटीलाई नै वास्तविकता ठान्नेहरूको सङ्ख्या बढेको बेला
एकदम हो। रोल्पामा गएर मयुर नाच नाचेको देख्नुभयो तपाईँले?
मैले देखेँ। अब यस्ता तमासा हुन्छन्। र अहिले एउटा कुरा के छ भने यही यथास्थितिमा चुनाव भयो भने देश झन् भड्खारोमा जाने र लुसिफरवादीहरूको ताण्डव देशमा बढ्ने र देशको अस्तित्वै सकिने भएले गर्दा न्यायालय पनि चिन्तित भएको सूचना आएको छ र सम्भवतः कानुनमा टेकेर अब संवैधानिक इजलासमा बहस सुरु हुँदैछ क्यारे।
एकदम हो। एकदम हो।
र कतिले त पर्सि बुधबारै भन्छन्, कतिले यो माघभित्र संसद पुनर्स्थापना हुन्छ भन्छन्। अब हेरौँ, संसद पुनर्स्थापना पनि अहिलेको लागि एउटा समाधान हुन सक्छ, किनभने यो जुन विकृति विसङ्गति भद्रगोल छ, अब आउने पार्लियामेन्ट झन् खिचडी हुनेवाला छ, झन् खतरनाक हुनेवाला छ र विदेशीहरूको खेल मैदान बन्नेवाला छ।
एकदम हो।
बरु लोकतन्त्रलाई ट्र्याकमा लिएर चुनाव बिस्तारै गराउँदा पनि हुन्छ।
एकदम हो। पुण्य दाइ, जस्तो भनौँ न चाहिँ केपी शर्मा ओली र बालेन शाहको बिचमा एक किसिमको सार्वजनिक बहस हुनुपर्छ भन्ने कुराहरू आएको थियो होइन। केपी ओली एकदम तयार हुनुहुन्थ्यो, बालेन शाह किन तयारी भएनन्?
यसपछि अब फ्युचर प्राइम मिनिस्टरको रूपमा डिक्लेयर गरेका केही क्यान्डिडेटहरूको बिचमा पब्लिक फोरम गरौँ, डिबेट गरौँ।
एकदम हो।
अब त्यहाँ एक हिसाबले भन्नुपर्दा पब्लिक हियरिङ गरौँ, मास स्केलमा त्यो गरौँ, हजारौँ मासको बिचमा गरौँ भन्ने कुरा आएको थियो।
हो हो, सत्य तथ्य छुट्टिन्थ्यो नि त।
र यसमा मूलभूत रूपमा सबभन्दा बढी स्ट्याटसै लेखेर welcome गर्ने केपी शर्मा ओलीज्यू, गगन थापा पनि मुखर छन्, उनी पनि पछाडि हट्ने कुरै थिएन, आउँछु भनेकै थिए।
एकदम हो। हो,
त्यस्तै हर्क साम्पाङज्यू पनि प्रधानमन्त्रीको वान अफ the क्यान्डिडेटको रूपमा आफूलाई उहाँले इन्ट्रोड्युसिङ गराउनु भएको हुनाले उहाँ पनि त्यहाँ आउने कुरा पक्का पक्की थियो।
गर्दै आउनु भएको छ।
तर बालेन शाहमा त्यो हिम्मत भएन, त्यो दम भएन।
हजुर,
लुकी छिपी अर्काको स्ट्याटसमा कमेन्ट लेख्ने, गाली गलौज गर्ने, वान लाइनर तरिकाले आफ्नो मात्रै कुरा राख्न पल्किएका यिनलाई के भएछ भने त्यहाँ गइसकेपछि भोलि तपाईँले जेनजी आन्दोलनको स्वामित्व त लिनुभयो, अर्थात् जेनजी आन्दोलनको स्वामित्व लिनु भनेर त 23 र 24 को सारा घटनाको पनि जिम्मेवारी लिनुभयो हो।
एकदम हो, लिनु पर्यो नि त।
त्यो भइसकेपछि तपाईँको पनि हात रगतले कटकटिया छैन भन्ने के ग्यारेन्टी भन्ने प्रश्न आउला, अथवा सिंहदरबार जलाउने स्क्रिप्ट किन लेख्नुभयो भन्ने कुरा आउला, अनि त्यसपछि उनलाई लुसिफरवादी भएको आरोपको पुष्टि गर्ने कुराहरू आउला। त्यसकारण उनी त्यहाँ तर्सिएका हुन्। उनीसँग चस्मा खोलेर, हुन त म पनि चस्मा लगाउँछु, अलिकति मलाई चाहिँ यो जड्या सड्या भन्छन् कि नक्कली जड्या बनाइदिन्छन्।
एकदम हो। पहिलेदेखि भन्दै आउनु भएको तपाईँले।
जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाएको मलाई पनि नक्कली जड्या बनाइदिन्छन् भन्ने भएले म चाहिँ चस्मा लगाउँछु।
हो, एकदम हो।
तर उनले फोकटिया चस्मा लगाइरहेका छन् र चस्मा उतारेर अथवा लगाएरै पब्लिक डिबेटमा आउनु राम्रो हुन्थ्यो, तर उनले अस्वीकार गरे, किनभने उनी डिबेट पार्टिसिपेसन गर्ने उनको हिम्मत छैन, वाकपटुता पनि छैन, उनीसँग त्यो सामर्थ्य छैन।
एकदम हो।
उनी एक्सपोज हुने खतरा भएको हुनाले, उनी धेरै एक्सपोज हुने हुनाले टिकाराम यात्री, राजेन्द्र बानिया आदि इत्यादि टिभी जर्नालिस्टहरूले दिएको अफरलाई बालेन शाहले अस्वीकार गरेका हुन्। अब उनको बहाना चाहिँ अब जेनजीको रगतले हात कटकटिएकाहरूसँग एकै ठाउँमा बस्दा मलाई पनि छिटा लाग्छ भनेका रहेछन्।
पुण्य दाइ
त्यो त बहाना हो, तपाईँलाई पनि त छ नि, तपाईँले पनि त जेनजी मुभमेन्टको स्वामित्व लिने नाउँमा हिंसाको स्वीकारोक्ति दिनुभएको छ नि त।
हजुर हो,
त्यसकारण तपाईँ र रवि लामिछानेले सात बुँदा गर्दा त जेनजी आन्दोलनको स्वामित्व भनेर भन्नुभएको छ। त्यो भने के त भन्दा त्यहाँ भएका समस्त घटना, खास गरी हिंसाको पनि तपाईँहरूले जिम्मेवारी लिनुभएको।
एकदम
अब हेर्नुहोस्, यो संसद पुनर्स्थापना भयो भने चाहिँ जति पनि लुसिफरवादीहरू छन्, देश तबाह गर्ने छन्, तिनीहरूमाथि प्रहरी अनुसन्धान पनि हुन्छ।
एकदम
होइन, यही रूपमा चुनाव भयो भने लुसिफरवादीहरूको खेल मैदान बनाएर भोलि दण्डहीनतालाई प्रश्रय दिने अवस्था हुनसक्छ। त्यसकारण हामी सिरियस हुनुपर्छ। जहाँसम्म पब्लिक फोरम वा डिबेटको कुरा छ, डिबेटबाट भाग्ने कुरै होइन, त्यसलाई त welcome गर्नुपर्छ।
एकदम हो, एकदम हो,
तर बालेन शाह 8 करोडको गाडी चढेर हिँड्छन्, मालपानीको माल पड्काएकै छन् होइन।
एकदम हो,
उनको विषयमा धेरै भन्नै पर्दैन। उनका फन्टुस कुराहरू पहिला फोहोरबाट कम्पोस्ट मल बनाउने भन्थे, त्यो पनि कहाँ गयो।
हो।
हावादारी योजनाहरू होइन, कागजी घोडा योजनाका घोडाहरू दौडाउँछन्, काम केही गर्दैनन्, बजेट धेरै फ्रिज भयो हो, त्यो होला।
यसपालि पनि त्यो खालको ल्याउने होला फेरि घोषणा पत्र।
मान्छेलाई कसरी बहकाउन सकिन्छ भन्ने कुरोमा महारत छ। म भन्दैछु तपाईँलाई, सोसियल मिडियाको एल्गोरिजम कब्जा गरेर पब्लिकको दिमाग भुटेर गोएबल शैलीमा डिसइन्फर्मेसनको बाढी लगाएर अब चुनाव जितौँला भन्ने उनको ध्येय छ।
जित्ने तयारीमा छन् उसो भए।
अब जनता पनि बहकिएको हुन् कि जस्तो देखिन्छ, तर ढिलो चाँडो ढिलो चाँडो उनी चुनावबाट पुरै रसातलमा पुग्ने सम्भावना छ।
पब्लिकमा गएर नि दाइ, पब्लिकमा गएर फेरि कसैलाई गाली नगर्नु, कुनै पार्टीलाई गाली नगर्नु भन्ने, फेरि स्ट्याटसमा तपाईँको चाहिँ भनौँ न फेसबुकमा चाहिँ आफै एकलौटी बसेर अरूलाई गाली गरिरहेको हुन्छ त फेरि यो कस्तो खालको नेचर हो के?
गाली होइन, खै उनले यस्तो हो, उनले भने हुन् कि होइनन् त्यही कुरा आधिकारिक छैन। उनका मान्छेले भने हुनाले हामीले पत्याइदिया हो। उनले त्यो भनेकै हो र जस्तो गाली नगरौँ ऊ गरौँ भनेर भने त मैले देखाएको छैन, उनको आवाज त सुनेको छैन।
हजुर हो,
अब उनका पेजको नाउँमा अनेक पेजहरू, उनको पेजमा आएका स्ट्याटसलाई नै एडिट गरेर विभिन्न उनका चाहनेवाला वा विरोधीले पनि विभिन्न बनाइरहेका हुन्छन्।
बनाएको पनि भेटिन्छ।
त्यसकारण जबसम्म बालेन शाहले बिना कुनै एआई भोकलले यो कुरा राख्दैनन् तबसम्म यसमा विश्वसनीय आधार पनि देख्दिनँ। उनले भने कि भनेनन्, गाली नगरौँ आदि इत्यादि भने हो भने त राम्रै हो, त्यो कुरा उनीमा पनि लागु हुन्छ।
हजुर हो,
उनले पनि आफूलाई
पार्टीको एउटा तपाईँको प्रशिक्षण जस्तै भेटघाटमा चाहिँ यो कुराहरू प्रष्ट बोलिएको छ, बोल्न चाहिँ होइन, तर व्यवहारमा देखिन भन्ने कुरा हो क्या।
होइन, उनले आफैलाई पनि त रूपान्तरित गर्नु पर्यो नि, आफैलाई सच्याउनु पर्यो नि त।
त्यही त हो,
पहिला त अहम मम भन्नु पर्यो, आफ्नो भुल सुधार गर्नु पर्यो, करेक्सन गर्नु पर्यो।
एकदम हो। पुण्य दाइ, जस्तो रवि लामिछानेको रिटको संशोधनको कुराहरू यतिखेर बहस भइरह होला अदालतमा, के छ सम्भावना तपाईँको यो फिर्ता हुनुपर्छ?
होइन, त्यो रिट संशोधन हुनै हुँदैन, किनभने त्यो फौजदारी केस हो। त्यसरी चोर बाटोबाट जसकेलाबाट मुद्दाहरू फिर्ता लिने कुरोले हजारौँ सहकारी पीडितहरू ठहरै हुन्छन् र यस्ता गम्भीर प्रकृतिका मुद्दामा गलत नजिर बस्ने हुनाले सम्भवतः यो महान्यायाधिवक्ता कार्यालयको यो अविवेकी र गैर कानुनी निर्णयलाई, यो कदमलाई सर्वोच्च अदालतले सच्याउनेछ र त्यो त्यस खालको मुद्दा फिर्ता हुँदैन,
त्यो फिर्ता हुनु पनि हुँदैन दाइ होइन?
हुँदैन।
जस्तो अस्ति पनि जस्तो जुन हिसाबले उहाँ रिहाई हुँदाखेरि विभिन्न किसिमको कुराहरू आएको थियो, त्यो पनि नहुनु पर्ने थियो नि त, भयो त पुण्य दाइ फेरि।
कुन चाहिँ
जस्तो उहाँ चाहिँ धरौटीमा छुटिने कुराहरू आए होइन?
अनि धरौटी भने त त्यो अब त्यसलाई अदालतले सच्याउला के गर्ला होइन, त्यसमा धेरै विपत्तिको रूपमा लिनु पर्दैन, किनभने आखिर बाहिर बसेर केस लड्ने कि भित्र बसेर भन्ने मात्रै हो। त्यसमा एक खालको सानो सहुलियत दिएको हो, मुद्दै त टुङ्गिया छैन। धरौटी खोलेर तपाईँ बाहिर बसेर लड्नुहोस् भने मात्रै न हो, मुद्दा निरन्तर छ। तर यहाँ त मुद्दै फिर्ता लिने कुरो पो आयो त। गम्भीर समस्या भनेको बुढी मरी भन्ने होइन, काल पल्कियो भन्ने भयो।
एकदम हो,
तपाईँको गम्भीर प्रकृतिका फौजदारी केसहरू, खास गरी मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता जघन्य प्रकृतिका अपराधहरूमा अथवा भोलि ज्यान केसमै त्यस्तो होला, मुद्दा फिर्ता लिइदिने क्याबिनेटबाट त्यसलाई मुद्दा संशोधन गर्ने भन्ने कुरा चाहिँ अशोभनीय छ, त्यो हुन सक्दैन, त्यो गर्नु पनि हुँदैन।
एकदम हो।
अब विवेकशील र न्यायप्रिय न्यायाधीश महोदयहरूले खचाखच भएको, न्यायमूर्तिले खचाखच भएको सर्वोच्च अदालतबाट सरकारको लाचार छाया जस्तो बनेको महान्यायाधिवक्ताको कार्यालय एटर्नी जेनरल अफिसबाट भएको यो पूर्वाग्रहपूर्ण सेटिङको यो निर्णयलाई सच्याउनेछ र मुद्दा यथावत रहनेछ।
पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब यो चुनावी माहौल हुँदै गर्दाखेरि रास्वपाको जुन किसिमको चाहिँ एउटा पूर्वमा उम्मेदवारी दर्ता गर्न जाने बेलामा इन्डियन गाडीहरू, भारतीय गाडीहरू प्रयोग भएको पनि पाइयो। यो यसले के सङ्केत गर्न खोजियो हो खासमा? यो अब पावर देखाउन खोजिया हो कि?
सङ्केत खतरनाक छ, सङ्केत खतरनाक छ। यता मालपानीवालाको करोडौँको गाडी गुडिरहेको देखिन्छ होइन, भेस्टेड इन्ट्रेस्टवाला ग्रुपको।
आज हजुरले एउटा न्युज हेर्नु होला, राजु पाण्डेलाई पनि फेरि अर्को एउटा होइन दाना पानी आयो भन्ने खालको न्युज आएको छन् फेरि।
उनी पनि त्यस्तै छन्, जनआस्थामा आइरहेछ, उनलाई कसले नबुझे कसले नजाने हो र।
अब
पाण्डेजीको विषयमा छताछुल्ल छ धेरै कुराहरू। उनी पदमा हुँदा के गर्थे, बाहिर आउँदा कुन ढोङ गरिरहेका छन्, उनी आफ्ना कमान्डर बालेनको आदेश तामेल गर्न के के गर्थे त्यतिखेर भन्ने कुरो बुझिएको छ।
एकदम हो,
यो सेटिङमा चलेका छन् यिनीहरू। अब जहाँसम्म यो भारतीय नम्बर प्लेटको गाडी दौडाएको कुरो छ, यो महाविकृति हो। यसले नेपालको राष्ट्रियता खतरामा पार्छ, यसले हाम्रो सार्वभौम सत्तालाई कुल्चिन्छ।
एकदम हो,
त्यो भएको हुनाले सम्बन्धित निर्वाचन आयोगले अथवा सम्बन्धित निर्वाचन आयोग कार्यालय, जिल्ला प्रशासन कार्यालय र नागरिक तहबाट यसमा निगरानी राखिनुपर्छ, नियमन गरिनुपर्छ र दोषी उप कडा कारवाही गरिनुपर्छ।
अनि मात्रै चुनाव सम्भव हुन्छ दाइ होइन? जस्तो अलिकति भनौँ न चाहिँ यो विगतमा हराएका हतियारहरू, जेलबाट कैदी भागेको कुराहरू सम्बोधन हुन पाएको छैन, चुनाव धाँधली रहित हुन्छ भन्नेमा विश्वास त हुन सक्छ कुनै दाइ हामी?
त्यही त, चुनाव निष्पक्ष धाँधली रहित होस् भन्ने हाम्रो सदिच्छा हो, कामना हो। तर यहाँनिर चुनावलाई लिएर बवन्डर हुने सम्भावना देखियो, किनभने सत्ताले साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गरेर अब तपाईँको मान्छेको माइन्ड म्यानुपुलेटिङ गर्ने त छँदैछ, एल्गोरिजमको मिसयुज गर्ने कुरा त छँदैछ, डिसइन्फर्मेसन,
एकदम हो। होइन, अस्ति एउटा बालेन शाहलाई तपाईँको चाहिँ अब होइन हत्या गर्ने, गोली ठोक्ने भन्ने खालको भिडियोहरू पनि आएको थियो,
त्यो सबै प्रोभोकेटिभ कुरा हो, त्यस्तो हुनै सक्दैन। त्यसमा पनि यो सिम्पेथी बटुल्ने कुरा हो।
सत्य त छैन होइन त्यो?
अब भोलि हुँदा हुँदा उही गगन थापाले 74 गरे जस्तो बालेन शाहलाई खरोच पनि नआउने गरी, चोट नलाग्ने गरी एउटा नक्कली एट्याकको कथा रचिन सक्छ सिम्पेथी कार्ड खेल्न, यहाँ जे पनि हुनसक्छ होइन। तपाईँलाई म यति कुरो भन्छु कि वास्तवमै भन्ने हो भने अहिले राज्य प्रणालीलाई चरम दुरुपयोग गरेर साम दाम दण्ड भेद नीति अप्नाएर र मान्छेको माइन्ड म्यानुपुलेटिङ गर्ने, हिप्नोटाइज गर्ने त कुरो छँदैछ, त्यसबाहेक जोर जबरजस्ती गरेर यतिसम्म फट्याइ कुरा गरिरहेको रहेछ कि बुढापाका त्यस्तै उमेरका मान्छेलाई हो है हामी त परबाट दूरबीन टेलिस्कोप लगाएर हेर्छौँ, कहाँ
एकदम हो। निगरानीमा हुन्छ।
भोट हाल्या देखिन्छ भन्ने फटा कुरा गरेर सेटेलाइटबाट अमेरिकामा पनि हेर्न मिल्छ भन्दै मान्छेको दिमाग भुटिरहेको छन्। कृपया यस्तो भ्रममा नपर्नु होला।
यो त दाइ जस्तो भनौँ न, तपाईँलाई मैले अलिकति एउटा घटना जोडिहालेँ। हाम्रो बुवा आमाहरूले पहिला पहिला भन्नुहुन्थ्यो कि आजभन्दा 20-30 वर्ष अगाडि गाउँघरको चुनाव भनेको त अब स्कुलमा हुन्थ्यो, अनि त्यो माथि त्यहाँ ढुङ्गाले माथि छाएको हुन्थ्यो होइन, ढुङ्गाबाट फाटेर माथिबाट हेरिरहेको हुन्छ है तिमीहरूलाई भनेर भन्थ्यो, तर्साउँथ्यो क्या।
त्यही त, त्यो हाउगोजी भूत आउँछ भने जस्तो हाउगोजी देखा जस्तै हो।
त्यही सम्झना आयो क्या मलाई तपाईँले भन्नु, यो केही हुनेवाला छैन यो अब।
तर अब सोझा सिधा नेपालीलाई बहकाउँछन् फेरि। अब यिनीहरू त माहिर छन् यस्तो गर्न, तिगडमबाजी गर्न, मान्छे झुक्क्याउन, मान्छेको दिमाग भुट्न। त्यस कारणले अब यसमा होसियार रहनुपर्छ। अहिले अब उनीहरूले पुरै तपाईँको सामाजिक सञ्जाल कब्जा गरेर मान्छेहरूको दिमाग खराब बनाइरहेछन् र यही नै हो लोकतन्त्र भने जस्तो पारेका छन्।
एकदम हो,
र यिनीहरू वास्तवमा भन्ने हो भने एकदमै अनाधिकृत ढङ्गले अगाडि बढिरहेका छन्। तपाईँलाई यति कुरो भनौँ कि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको सेवा गर्नेहरू पुरै बुलडोजरले किचिने, उनीहरूको सत्यानाश सर्वनाश डिजास्टर हुने खतरा बढेको र देशघाती लुसिफरवादी देशलाई किस्ता किस्तामा केक चाहिँ काटेर समाप्त पार्न चाहने आपराधिक तत्त्वहरू नै रङ्गमञ्चमा नाचिरहेको, ताण्डव गरिरहेको अवस्था छ, भैरव नृत्य गरिरहेको अवस्था छ।
एकदम हो,
यो अवस्थाबाट पार नलगाइकन मुलुकमा न शान्ति हुन्छ, शान्ति बिना स्थिरता हुँदैन, स्थिरता बिना विकास हुँदैन। यस्तो भइरहेको छ। यो एक खालको सङ्क्रमण कालै हो। नेपाल अझै सङ्क्रमण कालको दलदलबाट मुक्त हुन सकेन। कहिले हो? 7 सालदेखि अहिलेसम्म कुनै स्थिर सरकार छैन, ढुक्कै छ। 5 वर्ष चलेको एउटै सरकार छैन 7 सालपछि।
छैन छैन हो। प्रधानमन्त्री अस्ति हामीले कतिवटा गन्यौँ दाइ होइन, छोटो समयमा हेर्नु न अब
हो, त्यस्तो छ भनेपछि त बर्बाद छ त, देश त ध्वस्त हुन लागेको छ। त्यो भएको हुनाले हामी संयमित भएर देश बचाउनु पर्ने गुरुत्व दायित्वमा छौँ।
हामी सचेत कसरी बन्ने दाइ? अब जस्तो भनौँ न हरेक ठाउँबाट हामीलाई इन्फ्लुएन्स होइन, मिडियाले हरेक कुराले चाहिँ हामीलाई तपाईँको प्रभाव पारेको अवस्था छ यति बेला, बालबच्चाहरूलाई प्रभाव पारेको स्थिति छ यति बेला।
होइन, मिडियामा अब यो कुरा एकदमै संवेदनशील छ, गम्भीर छ।
नेपाललाई ब्ल्याक होलमा लाने, अनिश्चिततामा लाने, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको रजगज बनाउने, नेपालीहरूलाई अल्पमतमा पार्ने, सिक्किमीकरण फिजीकरणको कोर्स अगाडि बढाउने यो षड्यन्त्र भइरहेको छ।
एकदम हो।
अब अरू हेर्नु न, यो स्वर्णिम वाग्ले जस्ता मान्छेहरू, डिप स्टेटको लागि काम गर्ने मान्छेहरू, अहिले डिप स्टेटले व्यापक लगानी गरेको छ, उनीहरूको लागि सबै स्रोत साधनको खोलो बगाएको छ।
एकदम हो।
र चुनाव भनेको जसको हातमा मिडिया छ, जसको हातमा पैसा छ, त्यसैको पक्षमा चुनाव जाने खतरा भयो।
पुँजी छ हो।
त्यो भएको हुनाले सर्वसाधारण इमान्दार इज्जतदार देशभक्त मान्छेको खैरियतै भएन। घोर कलियुग लागेको छ। देश बचाउने गुरुत्तर दायित्व जनतामै नागरिकमै छ। तपाईँहरूले हुनसक्छ तपाईँहरूलाई आफ्ना भाइ भतिजा छोराछोरी दिदीबहिनी ककसको साना साना बाबु नानीहरूको दबाब होला, ल है घन्टीमै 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 भन्ने आवाज गुन्जिएको होला।
एकदम हो।
तर तपाईँहरूले प्रेमपूर्वक विनम्रतापूर्वक त्यसलाई अस्वीकार नगरिकन ब्यालेट बक्समा गइसकेपछि विवेकको मतदान गर्नुहोला। केटाकेटीहरू भन्दै गर्छन् अब हामी विवेकको मतदान गर्छौँ भन्ने दिशामा जानुहोस्, देश बचाउनुहोस्।
पक्कै पनि दाइ, अब जस्तो भनौँ न, यो सचेत हुन त जरुरी नै छ, अब हामीले बुझ्न पनि जरुरी छ, बुझाउन पनि जरुरी छ। जस्तो अन्य पार्टीहरू यतिखेर डराएको अवस्था त होइन नि दाइ, के छ यो खास?
डराउनु पर्ने कुरै छैन, तर अब भ्रम काफी हदसम्म वितरण गरिएछ र हुन त मुकुण्ड पनि उत्रिँदैछ, भ्रम त्यत्तिकै छ, भ्रमको तुवालो सघन छ अनि यथार्थको सूर्योदय हुनै बाँकी छ। तपाईँको अहिले खोटा सिक्काले असल सिक्का विस्थापन गर्ने ग्रेसमको थ्योरी यहाँ लागू भए जस्तो छ। राम्रा सिक्काहरू हराउँदै गएका छन्, खोटा सिक्काहरूको जगजगी चकचकी छ।
एकदम हो।
चटकेहरू, धन्दा सेठहरू, राजनीतिको रह नबुझ्नेहरू, विभिन्न किसिमका आपराधिक कुकर्ममा आकण्ठ डुबेकाहरू, पिआर डबल पिआर र नागरिकता लिएकाहरू, होइन, देश भाँडमा जाओस् भनेर वर्षौँसम्म विदेशी पराई भूमिमा ताण्डव गर्नेहरूको पनि अहिले ठुलो स्वर छ। हामीलाई नै ट्युसन पढाइरहेको अवस्था छ।
एकदम हो।
यो विडम्बनाको अन्त्य हुनुपर्छ।
धन्दा सेटहरूको यतिखेर तपाईँले भन्दै गर्दाखेरि लबिङ बढ्न थाल्यो नि त एकदमै है। यो अन्य पार्टीमा पनि छ कि रास्वपा मात्र देखिएको हो त यो खासमा के छ यो?
अब उनीहरूको बढ्छ, बढ्दैमा फेरि उनीहरू महान हुने पनि होइनन्। अब कस्ता हुनु उनीहरू भन्ने कुरो त दुनियाँलाई थाहा छ, हामीले भनिरहनै पर्दैन, होइन?
एकदम हो।
कुन दिशामा जाँदैछन्, जनताले के चाहेका छन्, उनीहरू कता लाँदैछन्, एक खालको अनन्त ब्ल्याक होलमा देशलाई छिराउँदैछन्, त्यहाँबाट निस्किने ठाउँै छैन। त्यो बारुदी धराप जस्तो सुरुङमा यिनीहरूले छिराउँदैछन्। मैले मेटाफोरिक रूपमा भने आज जनताको आधारभूत आवश्यकता के हो? घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, खाना नाना छाना।
हजुर हो।
अनि समाजवादी भइसक्यो हामी भन्छ बालेन शाह।
एकदम।
हेर्नुहोस् है, उहाँले भाषण गरेर त सुन्नु, जसले गरिबहरूलाई सडकबाट खेदेको छ, जसले रुवाएको छ, तर्साएको छ, डोजर चलाएको छ, त्यो गरिबको पक्षमा हुन्छ, समाजवादको पक्षमा हुन्छ, देश जनता विकास समृद्धिको पक्षमा त्यो अगाडि बढ्न सक्छ कि मार्न सक्दैन।
एकदम हो।
उसको भेस्टेड इन्ट्रेस्ट भनेको त विदेशी शक्ति केन्द्रको इसारा पर्खने, त्यो आदेश तामेल गर्ने र आफूलाई सकेसम्म ठुलै पदमा पुर्याउने।
एकदम हो।
पब्लिकमा आउनु छैन, केही गर्नु छैन, राजसी ठाटबाटमा बसेको छ। यसरी कायदा कानुन देश चल्दैन र नयाँ तरिकाले जानुपर्छ।
अब जनताले फागुन 21 गते लगभग लगभग यसको जवाब त दिइ नै हाल्छन् होइन दाइ? त्यसमा के छ अब यो जनमत सही दिशामा जान्छ भन्ने खालको सम्भावना देख्नुहुन्छ?
अब यस्तो हो, मतदान विवेकको भयो, स्वच्छ भयो, कहीँबाट मेनुपुलेट भएन, अन्य कुराहरू यथावत रहेमा चुनावबाट देशभक्तहरू लोकतान्त्रिक दल छानिन्छन् भन्ने हो। तर त्यो सम्भावना अत्यन्तै न्यून छ। राज्य सत्ताको चरम दुरुपयोग भएको छ।
कम छ है दाइ उसो भए।
महावीर पुन जस्तो मान्छेले समेत अब ल हेर्नु त त्यहाँ कस्तो स्ट्याटस देखेको, रास्वपाको समर्थन गरिरहेछन्।
एकदम हो।
रास्वपावालाले पनि उनलाई त्यहाँ छोडिदिएको छ क्यारे, होइन, उलमानजीले। भनेपछि यो एकै सिक्काका अनेक पाटाहरू हुन् के, यिनीहरूबाट भरोसै गर्न सकिँदैन। अब हुँदा हुँदा मन परेको केटो जेठाजु भने जस्तो अवस्था आउन लाग्यो। बोल बोल बाचा मुखभरि पानी।
एकदम हो।
हामीले त्यस्तो सपोर्ट गरेको, त्यति राम्रो मानेको, वास्तवमै पूर्वको एउटा चम्किलो ताराको रूपमा मानेको, सूर्यको रूपमा मानेको हर्क साम्पाङज्यूले जननेता मदन भण्डारी जस्तो महान देशभक्त राजनेताको विषयमा जुन टिप्पणी गर्नुभएको छ, चिन्दिन भन्नुभयो, चिन्न अस्वीकार गर्नुभयो।
एकदम चिन्दिनँ भन्नुभयो। हजुर हो।
चिन्न अस्वीकार दुई कोणबाट गरिन्छ। एउटा त्यो मानिस निकै कुख्यात छ, गलत छ भने म चिन्न अस्वीकार गर्छु भन्न सकियो, फिजिकली त चिन्छु होला। अनि अर्को चाहिँ अलिक सोझो तर्क चाहिँ के भने जसलाई मैले भेटिनँ देखिनँ त्यसलाई चिनेको छु कसरी भनौँ भन्न पनि सकियो, तर राजनीतिमा त्यो हुँदैन।
एकदम हो, हो, हो।
मैले बिपीलाई चिनेको छु त भेट्नु पऱ्यो नि, माओलाई चिनेका छौँ नि त हामीले स्वर्गवासी भए पनि, किनभने हामीले उनका रचनाहरू पढेका छौँ भने।
एकदम हो। सम्मान त गर्छौँ हामी, आइडियोलोजी फलो गर्छौँ।
अब जननेता मदन भण्डारी हुनुहुन्थ्यो, फेरि उहाँ धेरै ढिलो जन्मिया पनि होइन, उहाँ अगाडि बढिरहँदा किशोर भएमै जननेता मदन भण्डारीको मृत्यु भएको तथ्य हो होइन।
एकदम हो।
उहाँले आफ्नो उमेर 39 साल भन्नुहुन्छ, त्यो अनुसार 50 साल जेठमा उहाँ बित्दा 11 वर्षको त हर्क साम्पाङज्यू हुनुहुन्थ्यो, उहाँलाई थाहा हुने कुरो भइगयो।
एकदम हो।
11 वर्षमा होस खुल्छ, कसले सुनेको थिएन र त्यो पनि पूर्वको मान्छे, उहाँ ताप्लेजुङको जननेता मदन भण्डारी, उहाँ खोटाङको, त्यसकारण नचिन्ने भन्ने कुरै भएन, चिन्नुपर्ने हो, चिन्नुपर्छ। र म आशा भरोसा विश्वास गर्छु सिद्धान्तको तहमा पनि कम्युनिस्टहरू तानाशाहीभन्दा लोकतान्त्रिक हुन्छन् संसारभरि। बरु वास्तविक तानाशाह चाहिँ पुँजीवादी हुँदा रहेछन्। अहिले अमेरिका देखिरहनु भएको छ, विश्वभरि दादागिरी देखाइरहेको छ, के त्यो लोकतन्त्र हो?
एकदम हो। एकदम हो।
भारतको लोकतन्त्र अर्काको सिमाना मिच्ने लोकतन्त्र, अरूलाई अतिक्रमण गर्ने त्यो लोकतन्त्र हो?
कसरी लोकतन्त्र भन्ने विश्वास गर्नु हो?
वास्तविक लोकतन्त्र भनेको त चीनमा छ, जहाँ खाना नाना छानाको समस्या समाधान भएको छ।
एकदम हो।
कम्युनिजम अन्तर्गत वास्तविक लोकतन्त्र हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जननेता मदन भण्डारीको बारेमा उहाँले पोजिटिभ सोधिदिनु भयो भने, उहाँका योगदानहरूलाई चिरस्मरण गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ।
उहाँलाई पनि चुनावी माहौलमा सहयोग पनि पुग्छ नि। पुण्यदाई कसरी विश्लेषण गर्यो भने जस्तो अब मदन भण्डारीले ल्याउनु भएको चाहिँ समाज जुन जनताको होइन बहुदलीय जनवाद भनेको छ, त्यो चाहिँ अब विदेशीबाट प्रभावित भएको भन्ने कुरा आयो।
बहुदलीय जनवाद
अनि हर्कावाद चाहिँ तपाईँको नेपालकै माटोबाट हुर्किएको सिद्धान्त हो, त्यो हिसाबले उहाँले सिद्धान्तवाद हिसाबमा नचिन्नु स्वाभाविक हो भन्ने हिसाबले पनि व्याख्या गरियो क्या।
विदेशी यस्तो होइन, विदेशी कसरी हुन्छ? तपाईँको कुनै पनि इजम वाद भनेको त्यसको ग्लोबल फेनोमेनममा हेर्नुपर्छ। जस्तो श्रमजीवी श्रमिक वर्गको मुक्तिको दर्शन भनेकै मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा हो। त्यहाँ चिनले सी विचारधारा पनि भन्छ, त्योभन्दा बेस्ट कुनै पनि छैन।
त्योभन्दा बेस्ट अहिलेसम्म अरू कुनै छैन होइन है।
त्यसो भए त बुद्धलाई किन विश्वभरि मान्ने, अनि गान्धीलाई किन मान्ने, माओ सेतुङलाई किन मान्ने भन्ने हुँदैन।
एकदम।
त्यसकारण दर्शन विश्वव्यापी हुन्छ, त्यसको क्यारेक्टर युनिभर्सल हुन्छ। अब कुनै पनि आइडियोलोजी दर्शन हुनको लागि त्यसले पोलिटिकल फिलोसोफीमा, पोलिटिकल इकोनोमीमा, सोसियल ट्रान्सफर्मेसनमा छलाङ हान्नुपर्छ।
पर्यो हो, कार्यान्वयन पक्षमा आउँदा भोलि सफल पनि हुनु पर्यो।
त्यो भएको हुनाले मदन भण्डारीको विचारलाई पनि मदनवाद भन्न मिल्दैन। त्यो बहुदलीय जनवाद भनेको अब प्रभाव त हेर्नुहोस्, हरेक चिजमा केही न केही हुन्छ सबैको होइन। त्यो पनि एउटा मौलिक सोच हो जनताको बहुदलीय जनवाद। हामी यसरी खोजौँ।
एकदम हो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।